नमस्ते, हजुरलाई हाम्रो फेसबुक लाइभ र युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्ते सबैलाई।
त्यसै गरी हाम्रो फेसबुक लाइभ हेरेर र युट्युब च्यानलमा को भिडियोहरू हेरेर साथ दिनु हुने दर्शकहरूको लागि हजुरको शुभ नाम?
मेरो नाम शौरे बुढा।
हजुरले बोल्न चाहेको कुरा र आज बोल्न के को लागि बोल्न चाहनुहुन्छ हजुर?
म
एमसीसी अथवा क्रिस्चियन बारे।
आज सम्पूर्ण नेपालमा बस्नुहुने पूर्व पश्चिम र उत्तर दक्षिण सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि नेपाली मन र नेपाली विचार, नेपाली संस्कार र संस्कृतिमा विचार राख्नुहुने धर्म अवलम्बीप्रति म विनम्रता साथ अनुरोध गर्न चाहन्छु। विशेष गरेर त आज म के कुरा लिएर आइरहेको छु भन्दा नेपालमा 270 वर्ष अगाडिदेखि अहिलेसम्म हामीलाई हाम्रो संस्कार र संस्कृतिमाथि धावा बोल्दै र तपाईको लुट्ने तरिकाले या राजाको विरोध होस् या देवी देवताको विरोध होस् या कोही कसैलाई तल पारेको जातीय विरोध होस्, अनेकौँ तरिकाका यिनीहरूले या पैसाको प्रलोभन या कसैको बच्चा पढाइदिन्छु भन्ने प्रलोभन देखाएर जुन नेपालीका वीर सपुत 17,000 जना जनआन्दोलनको नामबाट जुन विदेशी दलालहरूले, विदेशी जुन पाद्रीहरूले, जुन इसाईहरूले नेपालमा माओवादीको नामबाट आएर नेपालीलाई जुन 17,000लाई मारे, जुन एक कुहिएको संविधान बनाए विदेशीको पक्षमा, नेपालीको पक्षमा, जो कि नेपालीले न त मागेको न त चाहेको, त्यति हुँदाहुँदै पनि पछि भारतीयको उक्साहटमा नाकाबन्दी लगाए, त्यसरी दुःख दिए। त्यसपछि आएर अहिले फेरि आएर नेपालीको टोपी, नेपाली है, नेपालीको टोपी चाहिँ यो लाउनु हुँदैन, नेपालीको पोसाक लाउनु हुँदैन, नेपाली झन्डा जलाउनुपर्छ, गाई काटेर खानुपर्छ र पृथ्वीनारायण शाहको मूर्तिमा थुङ्ने जुन एक अर्को सेकेन्ड माओवादी आएको छ, यही नेपालीलाई, सबै नेपाली दाजुभाइहरूलाई म यहीँबाट यही जानकारी गराउनुको लागि आज हजुरको सबैको फेसबुक लाइभमा म आइरहेको छु र यही युट्युब च्यानल मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई थाहै छ, पहिला जुन माओवादी गाउँ गाउँ घर घरमा आउँथे, सबैलाई यो कुरो अवगतै होला, आप भोगेकै कुरा हो सबैले। हामी त सानसानै फुच्चे भाँचे थियौँ। संसार अहिले यसरी नै गुज्रिरहेको छ। नेपालमा जुन पृथ्वीनारायण शाहको पालामा, जब पृथ्वीनारायण शाहको पालामा भारत कब्जा गर्ने बेलायतहरूले दिएको जुन सूचना प्रकाशित थियो, जुन त्यसको अभिव्यक्ति छ, त्यही ल्याएर अहिले म तपाईँलाई स्पष्ट गराउन चाहन्छु। नेपालका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ, जति तपाईँ हेर्नुहुन्छ, जति तपाईँ यो लाइभ भिडियो हेरिरहनु भएको छ र भोलि पर्सि पनि तपाईँ फेरि पनि यसलाई हेर्दै जानुहोला। तपाईँहरू यसमा धैर्यता गरेर एकछिन हेरिदिनु होला। यो भिडियो सकिन्जेलसम्म पनि, तपाईँ जहिलेसम्म पनि हेरे। हजुरहरूलाई म केही कुरा भन्न गइरहेको छु र हजुरले सबैलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला। केही छन् भने हजुरका लागेका जिज्ञासालाई सल्लाह र सुझाव दिनुहोला र तपाईँ साथमा साथ र कानमा कान मिलाएर हामीसँगै सच्चा नेपाली मनले र नेपाली विचार भएले रहेरै तपाईँ नेपालमा हामी नेपाली नै हौँ भन्ने तरिकाले हामीसँगै जोडिनु होला। तपाईँ जुन ठाउँ भए पनि, जहाँ भए पनि, जुन गाउँ भए पनि, जुन प्रदेश भए पनि, जुन जिल्ला भए पनि सम्पूर्ण नेपाली जनताहरू यसैमा तपाईँ हाम्रो जुन सच्चा हामीले जुन कुरा गरिरहेका छौँ यसलाई मनन गरेर, यसलाई अध्ययन गरेर हजुरहरू एकदम गाउँ टोल छर छिमेकमा यसलाई गल्ली गल्लीमा, गाउँ घर घरमा, व्यक्ति व्यक्तिमा पुर्याइदिनु होला भन्ने म यही अपिल गर्न चाहन्छु। र अब यसकै क्रममा म अगाडि बढ्न चाहन्छु। सबैजना हजुरहरूले मनन गरेर हेरिदिनु होला, दिक्क नमानेर, जहाँ भए पनि जता भए पनि। त्यसपछि अब जुन पृथ्वीनारायण शाहसँग जुन बेलायतहरू लडेको बेला नेपालमा यो राजा शक्तिशाली हो। राजा नेपालमा राजा राजतन्त्र भनेको धेरै शक्तिशाली हो। यी गोर्खाली हुन्, वीर गोर्खाली, यिनीहरूसँग सकिँदैन। अब यिनलाई एउटा रणनीति अपनाउनुपर्छ भनेर विदेशीले जुन बडा तुरुप चाल चलेर जुन महाभारतको शकुनी जस्तै गरेर एउटा पासाको खेल खेलियो त्यहाँ। त्यसपछि उनीहरू भारतबाट विदेश लखेटिएपछि नेपालबाट नेपालीले 70,000 के अरे 700-700 जना मारेर नुवाकोटबाट भारत लखेटेपछि विदेश गएर उनीहरूले विदेशमा ठुलो रणनीति बनाए। ठुलो रणनीति बनाएर उनले तुरुप चाल चलेर फेरि नेपालमा, यो 270 वर्ष अगाडिको कुरा हो, अहिलेको होइन। सबै नेपालीले यसमा जान्न जरुरी छ र तपाईँ पनि बुझिदिनु होला म के भनिरहेको छु, गर्न भन्न खोजेको के हो भनेर यसमा बुझ्नु होला सबैजना। जुन अहिले इसाईहरूले गल्ली गल्लीमा गएर जुन भुकेका छन् कुकुर जस्तै गरेर, त्यसको म तपाईँले जवाब दिनेछु र त्यसको म जानकारी गराउन चाहेको धर्मबारे, यो कहाँबाट आएको इसाई, माओवादी भनेको र इसाई भनेको के हो भनेर तपाईँलाई म जानकारी गराउँछु। यी एउटै हुन्। तपाईँ यो माओवादी भनेको एउटा पार्टी हो, इसाई भनेको छुट्टै हो नसोच्नु होला। यी दुवैजना एउटै हुन्। जसरी नेपाल सघाउन मात्रै आएका यिनीहरू सकेर यिनीहरू भारत जस्तै गरेर गुलाम गर्ने हुन् हो, त्यसको म जानकारी गराउन चाहन्छु आज। त्यसपछि जुन नेपालमा उतिखेरै पृथ्वीनारायण शाहको पाला नेपालमा आएर उनीहरू जुन अहिले गाउँघरमा चर्च बनाएका छन्, अहिले क्रिस्चियनहरू गल्ली गल्लीमा गएर भुकिरहेका छन्, हाम्रो देउतालाई शैतान भन्छन्, उनीहरू पृथ्वीनारायण शाहको पाला गर्न चाहेका थिए, तर पृथ्वीनारायण शाहले उनीहरूलाई गर्न दिएनन्। किन? यी भनेका दलाल हुन्, यो भनेको धर्म होइन। धर्म भनेको संसारमा पहिलो धर्म भनेको हिन्दू धर्म हो, त्यसपछिको बुद्धिस्ट धर्म। हिन्दू र बुद्ध धर्म विश्वमा सर्वश्रेष्ठ, ब्रह्माण्डमै सर्वश्रेष्ठ भएको कारणले शान्तिका प्रतीक, जो कि बाघसँग पनि कुरा गर्न सक्ने खालका, बाघसँग कुरा गर्थे, संवाद गर्ने व्यक्ति भनेका को हुन् त? भगवान बुद्ध हुन्। यस्ता महान हामी माता जानकी जन्मेको देश भनेर उनीहरूले नेपालमा हस्तक्षेप बढाउन खोजिरहेको बेला नेपालबाट जुन नेपालमा आएर उनीहरूले चलखेल गर्न खोज्दा पृथ्वीनारायण शाहले नेपालबाटै लखेटेका थिए। यी पादरीहरू जबसम्म नेपालमा बस्छन् तबसम्म नेपालमा कहिले पनि शान्ति हुँदैन, जहिले पनि अशान्ति नै मचिन्छ हो। त्यो भनेर जब लखेटे उसले के लेख्यो त एउटा किताब, पृथ्वीनारायण शाहले 7 धानी किर्तिपुरको नाक काटिदिए भनेर उसले एउटा स्टार्टर लेख्यो। त्यो लेख्नको कारण के हो भनेपछि नेपालसँग कसरी नसकेपछि अब पृथ्वीनारायण शाहले जति राज्य कब्जा गरेको छ तिनीहरूलाई पृथ्वीनारायण शाह विरुद्ध विरोध गर्न लगाउने, किन उनीहरूका सन्तानप्रतिलाई आकर्षित गराउने कि तिम्रो सन्तानको, तिम्रो अथवा कुलको पृथ्वीनारायण शाहले यसरी तिम्रा सन्तानका, तिम्रो कुलको, तिम्रा पूर्व बाजेको यसरी सातधानी नाक काट्यो भनेर राजा विरोधी नेपाली जनताले बनाउनुको लागि त्यस्तो किताब लेखिसकेपछि पछि हटेपछि त्यसपछि उनीहरूले ठुलो रणनीति बनाए। ठुलो रणनीति बनाएर के गरे त उनीहरूले अब चाहिँ नाम चाहिँ माओवादीको, नाम माओवादीको गर्ने, काम इसाईहरू, नाम माओवादी काम चाहिँ इसाईको गरेर नेपालमा अब नेपाली धर्म संस्कारलाई सिद्ध्याउनुपर्छ, धर्मलाई मास्नुपर्छ। अर्को नेपालमा माओवादीको नामबाट बैङ्क मन्दिर लुटेर यिनीहरूलाई कङ्गालपति बनाउनुपर्छ। अर्को कुरो नेपालमा यिनीहरूलाई जुन 8, 10, 12 वर्षका 13 वर्षकाहरूलाई जुन स्कुल गएर आफ्नो शिक्षा हासिल गरेका छन् तिनीहरूलाई जबरजस्ती लिएर माओवादीमा लिनुपर्छ, कि अत्तालिएर विदेश जान्छन् कि स्कुल छोडेर माओवादी हुन्छन् भनेर उनीहरूले रणनीति बनाए। किन भन्दा नेपालमा बुद्धिमानीहरू, दिमाग भएकाहरू यति गाउँमा भयो भने त यिनीहरू माओवादी हौँ भन्न कहाँ पाउँछन्? दिमाग हुन्छ मानिसको, क्यालकुलेसन गर्छन्, गुरुहरू हुन्छन्, ज्ञान बुद्धि भएका हो। त्यो भएको कारणले उनीहरू के गरे, उतिखेर यिनीहरूले नारा कस्तो बनाए, एमालेलाई रोजी रोजी, काङ्ग्रेसलाई खोजी खोजी भनेको कारण के हो भन्दा दिमाग बुद्धिमानी भएका, बुद्धिजीवी भएका, कमान्ड गर्न सक्ने, गाउँलाई चलाउन सक्ने मान्छेलाई उनीहरूले के गरे, केहीलाई हातखुट्टा भाँचेर मारे, केहीलाई मुसल पेले। त्यो गर्नको कारण के हो भनेको गाउँबाट दिमाग बुद्धिजीवी, गाउँलाई लिडरसिप गर्ने खालका, आफ्नो धर्म संस्कारलाई अध्ययन गर्न सक्ने खालका मान्छे केही मारे, केही गाउँबाट लखेटेर बजार लखेटिदिए। फेरि के भयो त, गाउँमा काने दुडे लुला लङ्गडाहरू मात्रै रहे। अनि तिनीहरूलाई के भयो त, काना नसुन्ने दुडा बहिराहरू त जे भने त्यही मान्ने भए। चाहे तिम्रो मन्दिरमा पूजा नगर पनि माने, तिम्रो देउतालाई शैतान भन पनि माने, तिम्रो मन्दिरभित्र दिशा गर भने पनि माने, धामीका जुडी काटिदिए हो। त्यो भएको कारणले गाउँघरमा जात्राहरू हुन्छन्। अब जुम्ला पहाडतिर पौड भन्छन्, काहीँ जात्रा भन्छन्, काहीँ मेला भन्छन्। ती मेलाहरूमा कहिले नेपाली जनतालाई अब अवगत गराउन चाहन्छु, तपाईँ बुझ्नुहोस्। ल तपाईँको घरको कसैको जात्रा मेलामा कोही माओवादी आएर तिमीहरूले ल जात्रा राम्रोसँग गर भने कसैले पनि भनेन। तर के भने त जात्रा गर्नु हुँदैन भने। तर त्यो गर्नु हुँदैन भन्ने को थिए अब बुझ्नु तपाईँहरू। ती सबै क्रिस्चियनहरू थिए, ती सबै मुसलमानहरू थिए। त्यही भएर हाम्रो देवी देवताले पुज्नु हुँदैन भनेका थिए उतिखेर। तर हामीले के भन्यो, तिनीहरूले माओवादी हुन् भनेर खान दियौँ, लाउन दियौँ, बस्न दियौँ, राजाको विरोध गर्थे, देउताको विरोध गर्थे, मेलामा आएर कार्यक्रम चलाउँथे उनीहरू, जो कि मेला बन्द गरेर कार्यक्रममा के भन्थे त, ल हाम्रो देउता मान्नुपर्छ, आफ्ना ठुला ठालीलाई मान्नुपर्छ, हाम्रो आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ। कहिले भन्थे, के भन्थे, मन्दिरभित्र दिशा हान्नुपर्छ, मन्दिरभित्र पिसाब गर्नुपर्छ, गाई काटेर खानुपर्छ, गाईको पिसाब खानु हुँदैन, हिन्दू धर्म मान्नु हुँदैन। यो धर्म भनेको राजा, जसरी राजाले गाली गर्थे, जसरी राजाले कि त राजाले पैसा खायो भन्थे, कि राजा नै शासक हो, राजा भएरै नेपाल गरिब भयो भन्थे, कि त हिन्दू धर्म नै भएर गरिब भयो, बुद्ध धर्म नै भएर गरिब भयो भन्थे। हो, यो भन्नको कारण कसले भनाएको रहेछ, भन्ने को रहेछन्? हो, ती भन्ने भनेको कोही पनि हिन्दू होइनन्, कोही बुद्धिस्ट होइनन्, ती सबै भन्ने मुसलमान र क्रिस्चियनहरू हुन्थे। हो, हामीलाई जनयुद्ध भनेर गाई काटेर खुवाउने कोही हिन्दूले तल्लो घरको पल्लो घरको मान्छेले कसैले गाउँमा खुवाए, कसैले खुवाएन। तर ती को थिए त? कहाँ कहाँ चोर, खान नपाएका, भिखारी लाउन नपाएका, आमा बुवाको भनेको नमान्ने, 12 बजे उठ्ने, गोरु जोड्न नसक्ने, एक क्लास पढ्न नसक्ने, स्कुल गएर भागेर आउने, त्यस्ता खालकाहरू ती माओवादीमा समावेश भएका थिए। ती सबै इसाईहरू थिए। किन यो सङ्गठन बाबुराम भट्टराईको पहिल्यै सङ्गठन भइसकेको जो कि यिनीहरू जुन नेपालमा जुन इसाईले चलाएका व्यक्ति कति छन्, यहीँबाट नेपाली जनताले म जानकारी गराउन चाहन्छु, तपाईँहरू बुझ्नुहोला। यसरी नै अब तपाईँ कानमा तेल हालेर बस्ने दिन होइन, हामी जुरुक्कै उठ्नुपर्छ, अब चुप लागेर बस्ने होइन। यसरी नै हामी माओवादीको पालामा चुप लागेर बस्यौँ, तिनीहरू आफ्ना मन्दिर जलाए, आर्मीलाई नाङ्गा कपडा नलाएका आर्मीलाई मारे, क्रिया बसेको मान्छेलाई मारे, क्रिया गर्न दिएनन्, जनवादी बिहा गर्ने भन्थे। ती सबै इसाईहरू हुन्, जो कि इसाईले जनवादी बिहा गर्छन्, बाहुन ल्याउँदैनन्, काज क्रिया गर्नु हुँदैन भन्थे, जुन गहना लाउनु हुँदैन भन्ने माओवादीको पालामा ती पनि सबै इसाई हुन्। किन गहना लाउनु हुँदैन भन्छन्, टिका लाउनु हुँदैन भन्थे। हो, ती सबै इसाई हुन्। नेपाली जनताले यहीँबाट म जानकारी गर्न चाहन्छु, बुझ्नु सबैजना। त्यसपछि के भयो भन्दा त उनीहरूले के गरे, हामीलाई मन्दिर लुटे। मन्दिरमा के हुन्छ, मन्दिरमा एउटा ढुङ्गो मात्रै हुँदैन। तिनीहरूले के भन्थे, ढुङ्गाको पूजा गर्नु हुँदैन भन्नको कारण के हो भन्दा ढुङ्गाभित्र हिरा मोती सुन चाँदीहरू हुन्छ। म एउटा मन्दिरमा 60 70 लाख 80 लाखको 90 लाख करोड 2 करोडको 5 करोडसम्मको सम्पत्ति हुन्छ। कुनै मन्दिरमा देवी देवताले यति मान्छे चढाउने मान्छे ढुङ्गाको मूर्ति चढाउँदैन, त्यहाँ सुन चाँदीको मूर्ति चढाउँछन्। ढुङ्गाभित्र भए पनि कुनै कुनै धातु पदार्थहरू हुन्छ। हो, त्यो भएको कारणले के गरे त उनीहरूले हामीलाई के भने, हामी बुद्धिस्टहरूलाई, हामी हिन्दूहरूलाई के भने, हामी किराँतहरूलाई के भने, ढुङ्गाको पूजा गर्नु हुँदैन, ढुङ्गाको पूजा गर्ने मान्छेको मूर्ख हो, यी शैतान हुन् भने। तर उनीहरूले के गरे त इसाईहरूले सबै मूर्ति ल्याएर बेचे।
धन्यवाद हजुरलाई। म फेरि एउटा प्रश्न सोध्न चाहेँ। हजुरलाई नेपालमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जस्ता पार्टीमध्ये कुन पार्टी रोज्नु भएको छ?
अब तपाईँ भन्नुभयो स्वाभाविक राम्रो कुरा हो। अब म त अब पार्टी नै नमान्ने भइसकेँ, किन भन्दा अब पार्टी कसरी मान्ने भन्ने भइरहेको छ यहाँ। पार्टी त मान्ने, पार्टी कसरी मान्ने, जो कि कुन पार्टी हो नेपालको, कुन पार्टी विदेशीले खोलेको भन्ने यहाँ यो प्रश्न छ।
यसरी देखाएन,
अब नेपाली जनताले यहीँबाट म जानकारी गराउन चाहन्छु, यी सबै विदेशीले खोलेका पार्टी भन्ने अब अहिले स्पष्ट भइसकेको छ। किन विदेशीकै लागि काम गरेका छन् यिनीहरूले। किन भन्दा तपाईँले अझ नेपाली जनतालाई यहीँबाट स्पष्ट गराउँछु, तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो।
चिसो छ।
महत्त्वपूर्ण क्वेसनको बारेमा हजुरलाई सोध्नु भएकोमा हजुरलाई धन्यवाद छ। यो कस्तो भएको भन्दा तपाईँहरू यो तपाईँलाई कङ्ग्रेसलाई यति काङ्ग्रेस नेपालको पार्टी हो भन्नुपर्दा जुन यति काङ्ग्रेस नेपालको पार्टी भए, जुन कङ्ग्रेसमा रहेका नेताहरू छन् कुनै नेपालीको पक्षमा छैनन्।
भोलि बिहान पानी पर्छ, म सोध्छु।
ल अहिले नेपाली कङ्ग्रेसको सरकार छ, नेपाली काङ्ग्रेसको सरकार भएको बेला एकजना नेपाली कङ्ग्रेसको नेताले भनेको छैन ल यो एमसिसी गलत है, यो भनेको देशघाती हो, यसलाई पास गर्नु हुँदैन। नेपाली काङ्ग्रेसका कुकुर स्याल बिरालो सबै लागेर एमसिसी पास गर्नुपर्छ भनिरहेका छन्। अब फेरि एमालेका कुरा गरौँ, जुन एमालेकै कुरा गरौँ, ल एमालेलाई पार्टी मानौँ, ल एमाले पार्टी मानौँ भने एमाले पनि नेपालको पार्टी रहेनछ भन्ने स्पष्ट भइसकेको छ। किन भन्दा अनेकौँ तरिकाका नदी नाला बेचबिखनदेखि लिएर एमसिसीदेखि, ल एमसिसीमा एमालेको सरकार हुँदा पनि तम तयार भएको ल पासै गर्नुपर्छ भन्ने, यो राम्रो हो भन्ने, जो कि नेपालको हितमा छैन। अब तिनी पनि त्यो पनि एमाले पनि नेपालको पार्टी होइन। अब तपाईँ भन्नुहोस् अर्को त्यो यो झले माकुरे यिनीहरू छन्, यिनीहरू भनेका त विदेशीका भइहाले, यिनीहरू त हुलियम खाने भए, यिनीहरू हाम्रो धर्म पनि मान्दैन, हाम्रो संस्कार पनि मान्दैनन्। सिर्फ बोर्ड लिनुको लागि मात्रै अब कसैले डाक्टर, पाइलट, मास्टर बनाइदिएका होलान्, तिनीहरूको लागि मात्रै तिनीहरू आफ्ना हुन्, तर खास नेपाली होइनन् तिनीहरू। किन नेपालीको धर्म नै मान्दैनन् उनीहरू। नेपालको पृथ्वीनारायण शाहको जन्म जयन्तीको बेला बिदा नदिने भन्ने, नेपालमा गाई काट्नुपर्छ भन्ने, लापरवाहको चिन्हमा गाई हटाउनुपर्छ भन्ने भनेपछि यी नेपाली हुन्, नेपाली त हुँदै नै होइनन्। अब उनीहरू नेपालको चाडपर्व मनाउनुको लागि यिनीहरूलाई सोध्न पर्ने, तर विदेशीले क्रिसमस मनाउनुको लागि उनीहरू पनि त्यहाँ सहभागी भएर हुलियङ खान जान्छन्, सुकरको पिसाब खान जान्छन्। केपी ओली,
यसबारे मैले हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ, कतै तपाईँ राजावादी त होइन?
म राजावादी पनि होइन, यो एमाले पनि होइन, काङ्ग्रेस पनि होइन। अब मेरो यति मात्रै भनाइ छ, नेपाली जनताले सच्चा भनेको के हो? हामीलाई सच्चा या हिन्दू राष्ट्र चाहियो हामीलाई, हाम्रो धर्म जो कि हामी यति जुन हाम्रो बुद्धको सम्मान गर्न सक्छ, जुन बुद्धलाई राष्ट्रिय बनाउन सक्छ, जुन हाम्रो धर्म संस्कारलाई राष्ट्रिय बनाउन सक्छ हो, जुन हाम्रो धर्मलाई मान्यता दिन्छ, जुन हामीलाई सही नेपाली बनाउँछ, जुन सिमाना अतिक्रमणबाट बचाउँछ, जुन नेपालीको जनधनको रक्षा गर्छ जुन पार्टीले हो, त्यही पार्टीप्रति अब हामीहरू सबै नेपाली जनताहरू लाग्नुपर्छ। त्यो पार्टी को हो भनेर अब तपाईँ हामीले दिउँसोमा चाहिँ आगोले खोज्ने बेला भइसकेको त त्यो खोज्न तपाईँ हामी मिलेर नै गर्ने हो। त्यसको निर्णय, त्यसको कुरा पछि नै गरौँला, तर अहिले विषयवस्तु हाम्रो अर्कै छ। त्यो भएको कारणले हामी सबै नेपाली जनताहरूले अब बुझ्नुहोस्, तपाईँहरू चुप लागेर कानमा तेल हालेर बस्ने होइन। अब हामीले चाहे हतियार उठाउनु परोस्, चाहे भोक भोकै हिँड्न परोस्, चाहे माघको हिउँमा हिँड्न परोस्, चाहे साउनको भलमा बग्न परोस्, अब हामी जुन माओवादीको पालामा हाम्रो देवी देवतालाई मन्दिर आगो लाउने, मन्दिर पोल्ने, धामी डाङ्ग्रीलाई मार्ने, बावन मार्ने, क्रिया गर्न नदिने, के अरे जनवादी बिहा गर्ने, टिका लाउनु हुँदैन भन्ने, यो सबैजना सबै इसाईहरू थिए। माओवादी पार्टी नै इसाईले चलाएको थियो। यो तपाईँले यही नेपाली जनता जानकारी गराउन चाहन्छु। वैद्य, बाबुराम भट्टराई, प्रचण्ड, विप्लव, यी सबै, माधव कुमार नेपाल, शेरबहादुर देउपा, केपी ओली, यी सबै इसाईका मान्छे हुन् यिनीहरू। नेपाली जनताहरू बाठा हुनुहोस्, अब चुप लागेर नबस्नुहोस्। यसरी चुप लाग्यो भने तिम्रो स्वाभिमान गुम्छ, तिम्रो बुन्चराले तिम्रै टाउकोमा हान्छन्। जातीय कुरा गरेर अहिले हेर्नुहोस्, नेपालमा आगो लगाइदिएका छन्। विदेशीले के गर्छ थाहा छ? अमेरिका र बेलायतले आफूले नसको भने के गर्छ? हाम्रो घरको तल हिरा मोती दबिएको हुन्छ, तर हामीलाई थाहा हुँदैन। त्यो हिरा यति लिन सकेन भने के गर्छ त उसले? राति आएर हाम्रो घरमा आगो लाउँछ, आगो लाउँछ, पछि पानी लिएर आफै आउँछ। इसाईहरू यस्ता हुन्, पानी लिएर आफै आएर आगो खनेर ल हामीहरू तिमीहरूलाई बचायौँ भनेर फेरि तिम्रो मान्छेलाई मरेको मान्छे निकाल्छौँ भनेर त्यहाँभित्र हिरा खनेर लिनेवाला हुन् तिनीहरू, हामीलाई मार्ने, हाम्रो घर आगो लगाएर। अहिले उनीहरूले बेलायती, अमेरिका, कुनै पनि पश्चिमाहरूले नेपालमा अब आगो लगाइदिएका छन्। त्यो आगो निभाउनु उनीहरू आफै आउने हो। त्यो भएको कारणले उनीहरू के गर्छन्, मुखमा राम राम बगलीमा छुरा, जुन माछालाई मार्ने गड्यौलाको प्रयोग गरिराखेका छन्। माछालाई त्यत्तिकै मार्न सकिँदैन। माछालाई मार्नु छ भने जुको चाहिन्छ। यति गड्यौला प्रयोग गर्यो भनेपछि आजले माछो गड्यौला खान आएर बल्छी अड्डिएर बल्ल त्यसको शिकार हुन्छ हो। त्यो भएको कारणले अहिले हामी त माछा जस्ता, नेपालीले माछा जस्ता बनाएका छन्। माओवादीका पालामा प्रचण्ड र बाबुरामले के गरे? दलितलाई हामी दलित बनाउँदैनौँ, गरिबलाई गरिब बनाउँदैनौँ, दुखारीलाई दुखारी बनाउँदैनौँ, कारखाना खोल्छौँ भने आखिरी तिनीहरूले के गरे त भएका कारखाना आगो लाए, दलित भनेर मारे, गरिबलाई झन् गरिब बनाइदिए। पुराना संरचनाहरू कुनै राजाले बनाएका संरचनाहरू के गरे त उनीहरूले त्यो संरचनालाई राम्रो बनाए कहिले, भित्केको बानुलाई कहिले चिने, ओद्यको बानुलाई कहिले बनाए? उनीहरूले के गरे, बरु भाकालाई भित्काइदिए। किन? विदेशीहरूको पश्चिमाहरूको चलखेल थियो। इसाईहरूले उनले के भनेका थिए, नेपालमा भाका संरचनाहरू भित्काऊ अनि नेपालमा कतिसम्मको गरिबी हद कतिसम्म गरिबी भएपछि नेपालीहरू इसाई धर्ममा आउन सक्छन् त, तबसम्म यिनीहरू आत्मनिर्भरबाट गिराउनुपर्छ। आत्मनिर्भर जबसम्म हुन्छ तबसम्म यिनीहरू धर्ममा कन्भर्ट हुँदैन हो। त्यो भएको कारणले पुराना असली चिजको प्रचार गर्नु पर्दैन। नेपाली दाजुभाइ दिदीबहिनीलाई यही भन्न चाहन्छु, उनी बुद्धिस्ट र हिन्दूलाई उनीहरू गलत देखाउनुको लागि के गर्छन् उनीहरू, जो कि पहिलाका धर्म संसारमा यो ब्रह्माण्डमै पहिलो धर्म भनेको हाम्रो हो, हाम्रो महान धर्म हो। यसमा नियम कानुन नीति नियम पहिल्यै बनिसकेको थियो। यसले के गरे त, यो भर्खरै 2200-2300 वर्ष भएको पछाडि जो कि एक मूर्ख त्यो एक शैतानलाई उनीहरूले भगवान बनाउनको लागि परमेश्वर उही त पनि जसको सिङ छैन उसको नाम तिखे, जसको पुच्छर छैन उसको नाम चौरे। हेर्नु त, त्यो आफ्नो ज्यानलाई जोगाउन नसक्नेको नाम परमेश्वर, परमेश्वरको नाम परमेश्वरलाई शैतान भनेका छन् तिनीहरूले। बुद्धलाई शैतान भन्छन्, बुद्धलाई खुट्टाहरूलाई कुल्चिन्छन्। तर के गर्छन् त त्यो एक मूर्खलाई उनीहरूले के छ पुच्छर नभएकोले चौरे भनेर संसारलाई पैसा दिएर भरभित बनाइरहेका छन्। नेपाली जनता जान्नुहोस्, यो भनेको तिम्रो टाउकोमा आफै आगो लाउनु हो। हामीले इसाई धर्म मान्नु भनेको हाम्रो घरमा आगो लाउनु हो। हामीले पहिला माओवादी भन्यौँ र क्याम्पमा आगो लायौँ माओवादी आर्मीका। आखिर आर्मी क्याम्पभित्र को बसेको थियो? हाम्रै भाइ छोरा त बसेको थिए। तर हामीले प्रचण्ड र बाबुरामको पक्षमा उठेर हामीले क्याम्पमा आगो लगायौँ, तर हाम्रा भाइ छोराको पुच्छरमा आगो लगायौँ कि नै? ल भन्नुहोस् त तपाईँहरू। अनि फेरि के गरे त उनीहरूले, ल मन्दिर आगो लगाऊ भने वल्लो परको परको घरको लिएर मन्दिर पनि आगो लगाए। मन्दिर आगो लगायौँ, के गर्यौँ त आफ्नै देवी देवताको मन्दिर आगो लगायौँ। चौकी आगो लगाऊ भने चौकी आगो लगायो, आफ्नै भाइ छोरा भित्र बसेका थिए, ती बेलायतका मान्छे त बसेको थिएनन्। आखिर त्यो आगो लगाऊ भन्ने त सबै इसाईहरू र मुसलमान थिए, तर आगो लगाउनु को थिए त? हामी थियौँ। हाम्रै भाइ छोरा आर्मी हामी नै आगो लगाउने, हाम्रै भाइ छोरा डाक्टर हामी नै अस्पताल आगो लगाउने हो। अहिले पनि के गरेर राखेका छन् त, अझ पृथ्वीनारायण शाहले हाम्रो संस्कार लुटो भनेर अझ झन्डा आगो लगाइराखेका छन्। विदेशीले झन्डा आगो लगाउन लगाइराखेका छ। यहाँ झन्डा बदलिनुपर्छ भन्ने विदेशीको षड्यन्त्र हो। तर उनीहरू के भन्छन् त, यो हिन्दूको भनेर आगो लाउँछन्। नेपाली टोपीमा आगो लाउँछन्। टोपी त हाम्रो हो नि, त्यो इसाईको त होइन, विदेशी बेलायतीहरूको। तर बेलायतीले लगाइराखेका छन्। हो, त्यो भएर हामीले आफ्नो घर आफै आगो लाउँदैछौँ अहिले। सचेत हुनुहोस् बेलैमा नेपाली जनताहरू, हामीहरू धर्मको संस्कार विदेशी धर्मलाई ल्याएर नेपालमा आफ्नो धर्मलाई आगो लाउनु, आफ्नो बुद्धको मन्दिर फुटाल्नु, आफ्नो शिवको मन्दिर फुटाल्नु भनेको त आफ्नै घर भित्काउनु हो। तर उनीको घर त्यहाँ बनाउने उनीहरू, हामीले यति विदेश कि इसाईको मन्दिर त्यहाँ बनायो भने चर्च विदेशी आएर त्यहाँभित्र बस्छन्, तर हाम्रो बुद्धको मन्दिर भने हामी नै बस्ने हो, हाम्रो कृष्णको मन्दिर भयो भने हामी नेपाली बस्छौँ, तर चर्च बनायो भने नेपाली बस्दैन। त्यहाँ विदेशी बेलायती अमेरिकाको मान्छे आएर त्यहाँ षड्यन्त्र गर्छ, सुरागी गर्छ। अहिले पनि नेपालमा जति चर्च खोलेका छन् सब त्यहाँका पास्टर भनाउँदाहरू सब विदेशी छन् त्यहाँभित्र। किन उनीहरूले भित्र नेपाललाई कसरी सकाउनुपर्छ भनेर चलखेल गरेका छन्। उनीहरू के भन्छन्, फोन इन्टरनेट पनि परमेश्वरले बनाएको अरे, गाडी बनाएको अरे, डक्टर बनाउने अरे, तर उनीहरूको परमेश्वरले कोरोना चाहिँ पनि कोरोना बनायो भन्दैनन् तिनीहरू। अहिले कोरोना विदेशबाट आएको थियो, इसाईकै देशबाट आएको कोरोना पनि, त्यो पनि भन न, कोरोना पनि परमेश्वरले बनाएको मान्छेलाई मार्नको लागि भन न। एचआइभी पनि बनायो भन्दैनन् यिनीहरू, फेरि पागलहरू ती। एचआइभी पनि त्यहीँबाट आएको, अनेकौँ थरीका ठुल्ठुला किडनी फेल हुने विदेशबाट आएको, सुगर रोग पनि त्यहीँबाट आएको।
त्यसो भए हजुरको नेपालमा कुन चाहिँ शासन भयो भने राम्रो हुन्छ हजुरको?
हामीलाई हिन्दू शासन चाहियो, हिन्दू राष्ट्र चाहियो, हामीलाई राजा चाहियो हो। त्यो भएको कारणले हामीलाई हिन्दू राष्ट्र भयो भने हाम्रो भगवान बुद्ध पनि स्वाभिमानी, जस्ता बुद्ध पहिला थिए त्यस्तै बुद्ध अहिले पनि स्वाभिमानी हुन्छन्। जो कि उनीहरूले हामीलाई गिराउनुको लागि र हामीलाई गिराउनुको लागि र हामीलाई भिखारी बनाउनुको लागि यो कार्यक्रम गरिरहेको छ। किन भन्दा यसरी यति मूर्ति पूजा गर्नु हुँदैन, यी शैतान हुन् भन्यो भने के हुन्छ त, तपाईँ बौद्ध नेपालको अधिकांश ठाउँमा जुन बौद्ध अवलम्बी वरिपरि छन् त्यहाँ वरिपरि जानुहोस्, तपाईँको खरब खरबका मूर्ति बनाइराखेका छन्। तिनीहरू त्यही मूर्ति विदेशमा बेचेर उनीहरू करोडौँ रुपियाँ कमाउँछन्, नेपालीहरू त्यही काम पाइराखेका छन्। त्यो हाम्रो जुन बुद्धका मूर्ति बनाउँछन्, हरेकौँ देशमा बुद्ध अवलम्बीहरू त्यो मूर्ति किनेर लिन्छन्। यदि सबैले त्यो बुद्धलाई शैतान मान्न थाल्यो भने त त्यो मूर्ति कसले किन्छ र त्यो मूर्ति बनाउँछ कसले? अनि ती सबै काम पाउँदैन, सबै भिखारी भयो भनेपछि त कि विदेश जान्छन् कि इसाईमा जान्छन्। हो, उनीहरूको यो नाटक हो। यो भएको कारणले तपाईँको बौद्ध वरिपरि हामीले जग्गा बेच्नु हुँदैन।
एक नेपाली जनताले यो सूचना गर्न चाहन्छु, बौद्ध कुनै हाम्रा विश्व सम्पदा सूचीमा रहेका ठाउँ वरिपरि हामीले विदेशी पादरीहरूलाई, यी क्रिस्चियन मुसलमानहरूलाई जग्गा बेच्नु हुँदैन। सोची सम्झेर नेपाली जनताको यो ध्यान रहोस्, यो नेपालीलाई ज्ञात होस्, हामीले जग्गा बेच्नु हुँदैन, यिनीहरूलाई स्कुल खोल्न दिनु हुँदैन। अर्को कुरो, कुनै पनि विदेशी संस्थामा बच्चा बच्ची पढाउनु हुँदैन। यिनीहरूले बच्चा बच्ची पढाएको होइन, त्यो त उनीहरूको रणनीति हो। बच्चा घर घरमा जानुभन्दा जुन माओवादीको पालामा जनमुक्ति सेना भनेर जुन जनमुक्ति सेना बनाएका थिए त्यो को थिए? नेपाली जनतालाई भन्न चाहन्छु, जनमुक्ति जुन सेना भने बुद्ध र हिन्दू किराँतहरूलाई बनाए, किन उनीहरूलाई सेना बनाएर त्यहीँ मारेर सका बनाए। तर मन्दिर चोर्ने, मन्दिर आगो लाउने, बैंक लुट्ने, बैंक चोर्ने, कपडा चोर्ने, ताउला चोर्ने, भाँडा चोर्ने, कुखुरा चोर्ने, खसी चोर्ने माओवादी हौँ भनेर सबै ती इसाई र मुसलमान थिए। हो, त्यो भएको कारणले हाम्रा जुन हिन्दू र बुद्धिस्टहरू थिए जुन युद्ध मैदानमा गएर सबै मरिसके, तर कमान्डरहरू यिनीहरू थिए। मन्दिर आगो लाउने, मन्दिरका रुपियाँ चोर्ने। अहिले जुन पास्टर भन्छन्, ठाउँ ठाउँमा चर्च बनाएका छन्, त्यो पैसा कहाँबाट आयो? हो, त्यो सबै पहिलाका मूर्ति चोरेका थिए यिनीहरूले। ती मूर्ति चोरेर पैसा जम्मा गरेका थिए। अहिले यिनीहरू के गर्छन् त, इसाईले खोलेको स्कुल भन्ने, अनाथालय भन्ने, बच्चा बच्ची त्यहाँ पढाएर उनीहरूलाई के गर्ने त, इसाई पढाउने, हाम्रो हिन्दू धर्मलाई कुल्चिने, बुद्ध धर्मलाई कुल्चिने, किराँत धर्मलाई कुल्चिने गर्छन्। नेपाली जनता यसमा सचेत हुनुहोस्। जुन आङ्काजी, गोपाल गुरुङ, यो जीवन मङ्गल सबैजना इसाईहरू हुन्। नेपालमा बाबुराम भट्टराई, जीवन मङ्गल, आङ्काजी, गोपाल गुरुङ, यो बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली, यो के अरे माधव कुमार नेपाल, यो माकुरे, यो शेरबहादुर देउपा, यो गगन थापा, यी सबै इसाईले किनेका छन्। त्यही भएर यिनीहरू के गर्छन् त, हाम्रो कुनै हिन्दू संस्कार या बुद्ध संस्कारको बेला यिनीहरू हाम्रो कुनै पनि कार्यक्रम हुन यिनीहरूसँग अनुमति लिनुपर्छ। तर मुसलमान र इसाईको कार्यक्रम हुँदा भने यिनीहरूलाई अनुमति दिन्छन्, यिनीहरूलाई सेना पुलिस पठाउँछन्। हो, त्यो भएको कारणले यिनीहरू सबै इसाईले किनेका छन्। यिनीहरू के छन् त, नेपालको धर्म संस्कार मेट्न चाहन्छन्। यिनीहरू हाम्रो धर्म संस्कार मेटेर नास्ति गर्ने, हामीलाई अझै भिखारी बनाउने, जो कि विदेशी अलिअलि त्यही 6-7 लाख जनता विदेशबाट नेपालमा पर्यटक आउँछ, त्यसमा पनि त्यसलाई पनि जिरो पोइन्टमा झारेर अझै नेपालले भिखारी बनाउने, नेपालका आस्था केन्द्रमाथि लाद हान्ने, नेपालका आस्था केन्द्रलाई विवादित बनाउने हो। त्यो भएको कारणले हामीले कुनै पनि धार्मिक स्थल वरिपरि नेपालको कुनै पनि कुनै नेपाली नेपालमा अलिक मानिएको ठाउँ वरिपरि यिनीहरूलाई हामीले जग्गा बेच्नको लागि हामीले बेच्नु हुँदैन। अब चाहिँ यसभन्दा पहिला जे भयो भयो, अब नेपाली जनता बाठा हुनुहोस्, अब चुप लागेर बस्नु हुँदैन। जुन हामीले पहिलाकै सोच र विचारमा हिँड्यौँ भने जे जे पहिला प्रचण्ड र बाबुरामले भनेको थिए त्यस्तै विचार त्यस्तै काम हामीले गर्न थाल्यौँ भने हाम्रा भाइ छोरा पनि हामी मार्छौँ, आफ्नो घर पनि आगो लायौँ, हामीले अर्कोलाई पनि भन्यौँ, गाई पनि काटे, जे पनि गरे, तर आखिरी गराएकोले रहेछ त त्यसको उपहारमा के मिल्यो? गाई काट्यौँ, 70,000 मान्छे मार्यौँ हामीले, तिनलाई खाना खुवायौँ, आखिर त्यसको उपहारमा के मिल्यो त? न त नेपालीले मागेको, न नेपालीले आवश्यक परेको। धर्मनिरपेक्षता ल्याएर, धर्मनिरपेक्षता मुसलमानलाई चाहिएको हो पाकिस्तानका, नेपालमा धर्मनिरपेक्षता चाहियो भनेको पाकिस्तानका मुसलमानलाई हो। नेपालमा धर्मनिरपेक्षता चाहियो भनेको बेलायत र अमेरिकाका इसाईलाई हो। तर ती इसाईले 70,000 मारेर तिनीकै पक्षमा संविधान बनाएर अहिले नेपालको ल भाइटिका मनाउनु हुँदैन, दसैँ मनाउनु हुँदैन, तर के मनाउनुहुन्छ त क्रिसमस मनाउनुहुन्छ भन्ने भइरहेको छ यहाँ। अहिले हाम्रा अब हाम्रा कुनै पनि संस्कृति मेट्दै जान्छन्। भोलि बिहान त के गर्छन् त अब विदेशीका संस्कारहरू जुन हाम्रो माघी सङ्क्रान्ति हटाउँछन्, छठ हटाउँछन्, गौरा पर्व हटाउँछन्, दसैँ पनि यिनीहरू हटाउँछन्, भाइटिका हटाउँछन्, लोसार हटाउँछन्, तर के ल्याउँछन् यिनीहरू भोलि बिहान कस्ता कस्ता विदेशीका इसाईहरूका संस्कार ल्याउँछन्। अनि ती तिहारलाई छुट्टी दिने, ती तिहारहरूलाई बिदा दिने, क्रिसमसलाई बिदा दिने, तर कृष्ण जन्मेको, बुद्ध जन्मेको, पृथ्वीनारायण शाह जन्मेको तिनीहरूलाई बिदा कटौती गर्छन् भोलि बिहान यिनीहरू हो। त्यो भएको कारण यिनीहरूको कुरामा भरम नपर्नुहोस्। यिनीहरू के भन्छन्, इन्टरनेट इसाईले बनायो अरे, तर यो कोरोना बनायो भन्दैन यिनीहरू, HIV बनायो भन्दैनन् यिनीहरू। हामीले यति इसाई हामी माओवादी भनेर नेपालमा 70,000 मार्यौँ भन्दैनन्, तर यिनीहरू के भन्छन् त हामीले सन्चो पार्यौँ भन्छन् बरु यिनीहरू हो। त्यो भएको कारणले नेपाली जनता बाठा हुनुहोस्, अब चलाकी हुनुहोस्। गाउँ टोल छरछिमेकमा यिनीहरू विकट ठाउँमा गरिबहरूलाई जहाँ गरिबहरू हुन्छन्, खान नपाएका लाउन नपाएकाले यिनीहरू टार्गेट बनाउँछन्। टार्गेट बनाउनलाई के भन्छन्, तिम्रो बच्चा पढाइदिउँला, तिमीलाई उपचार गराइदिन्छौँ, तिमीलाई विदेश घुमाउन लिन्छौँ, तिम्रो धर्म मानेर तिमीहरू गरिब भयो, हाम्रो धर्म मानेर। त्यस्तो नमान्नु। तिनीहरू हामीलाई लुट्न आएका, तिनीहरू हामीलाई कमजोर बनाएर तिनीहरूलाई कुनै नेपाली जनताहरू बुझ्नुहोस्, जुन भारतले नेपाली लालपूजा भएको ठाउँमा आफ्नै लालपूजा गरेको खेतमा उनीहरू मान्छेको हेक्टर हेक्टर जमिन तल पारेर माथि उनीहरू सीमा स्तम्भ सार्नु र इसाईले हिन्दू धर्म तिम्रो धर्म शैतान हो, हाम्रो परमेश्वर हो भन्नु र जुन माओवादीले तिमीलाई धनी बनाइदिन्छौ भनेर 70,000 मार्नुमा के फरक छ? केही फरक छ? एउटै हो। त्यो भएको कारणले यिनीहरू हामीले कुनै सुख दिनेवाला, हामीलाई धनी बनाउन आएका होइनन्, यिनीहरू हामीलाई भिखारी बनाउन आएका हुन्, भएको कुराहरू सिद्ध्याउन। हाम्रो छोराले त घर बनाउन सकेन भने घर ज्वाइँले घर बनाउँछ कहिले? नेपाली जनता बुझ्नुहुन्छ यसमा। हाम्रो छोराले बाउको जत मान्यता मान मर्यादा गर्दैन, बाउलाई बाउ भन्दैन भने घर ज्वाइँ आएर तिमीहरूलाई त्यो कोला हालेर तिमीलाई काखमा सुताउँछ कहिले? हो, हाम्रो बुद्ध त, हाम्रो बुद्धले हामीले यति मानेनौँ, हाम्रो भगवान् शिवले मानेनौँ, भगवान् कृष्ण भगवान् रामले हामीले मानेनौँ भने एक त्यो कहाँको त्यो पर पाखण्डीलाई हामीले परमेश्वर मानेर तिम्रो भलो हुन्छ कहिले? तिनीहरूले बच्चा पढाइदिएर तिम्रो भलो गर्न आएकान्। एमसिसीले कहिले तिमीहरूले भलो गर्नेवाला हो? एमसिसी ल्याएर तिम्रो देश नेपाल धनी हुनु र इसाई धर्म मानेर नेपाली धनी हुनु भनेको एउटै हो। न हामी यसमा धनी हुन्छौँ, भए पनि हामी मेटिँदै जाने हौँ। हो, त्यो भएको कारणले तपाईँहरू बुझ्नुहोस्, अहिले नेपाली जनता सचेत हुनुहोस्। यहीँबाट सबैलाई अनुरोध गर्न चाहन्छु, हामी एकजनाले दुईजनाले भनेर हुँदैन, संसारभरि हामी एक हुनुपर्छ। बजार
त्यसो भए हजुरको यस भनाइमा सिद्धान्त चाहिँ के रहेको छ त?
सिद्धान्त चाहिँ हामी सबैजना अब एउटा मूल धारमा हुनु पर्यो, एउटै सोचमा एउटै विचारमा हामीले माओवादीले कमजोर, माओवादीले हटाउनु पर्यो नेपालबाट र इसाईले हटाउनु पर्यो। यी हाम्रा नेपालका पार्टी पनि होइन, नेपालको धर्म पनि होइन। बुद्धिस्टहरू सब एकजुट हुनु पर्यो सबै। मेरो भनाइ यसमा के छ भन्दा सबै जुन बुद्धिस्टहरू छन्, दाजुभाइ दिदीबहिनीहरू सब बुद्धिस्ट एक हुने, बुद्धिस्टका किताब ल्याएर ठाउँ ठाउँमा प्रवचन गर्ने, बुद्धिस्टको किताबलाई यिनीहरूले कमजोर बनाएका छन्। बुद्धको किताबमा देखाएर बुद्धको किताबमा यी केही पनि छैन, ल हाम्रो किताबमा यस्तो छ, हाम्रो किताबमा मान्छे मर्दैन भनेको छ, हाम्रो किताबमा स्वर्ग जान्छ भनेको छ, हाम्रो किताबमा मुक्ति छ भनेको छ, हाम्रो किताबमा पैसा आउँछ भनेको छ, हामी नै महान हौँ भनेका छन्। त्यो गलत। यो के हो भन्दा उनीहरूले इसाईले के गरेका छन्, यो किताब सबभन्दा पहिलो धर्म हिन्दू, त्यसपछि बुद्धिस्ट, त्यो लास्टको धर्म भएको कारणले उनीहरूले के गरे त महाभारत, वेद, रामायण, यो शिवका पुराणहरू, यो बुद्ध भगवानको किताबहरू लिएर उनीहरूले त्यसका जुन राम्रा राम्रा पक्षहरूलाई आफ्नोमा कन्भर्ट गरेर सारेर उनीहरूले हाम्रो पक्षभन्दा राम्रो खालको किताब बनाएर ल्याएर यहाँ देखाइराखेका छन्। हो, त्यो भएको कारणले त्यो होइन, त्यो सबै झुटो हो, त्यो उनीहरूले पछि लेखेको किताब हुन् उनीहरूका। हो, त्यो भएको जुन सत्य छ हाम्रै बुद्धको किताबमा छ, सत्य सत्य छ त्यसमा। उनीहरूले बनाएको, उनीहरूले फरक देखाउनुको लागि मात्रै बनाएको, तर हाम्रोमा राम्रोको राम्रो नराम्रो जोको त्यो छ। सहीको सही भनेको बुद्धको किताबमा पाइन्छ, सहीको सही भनेको महाभारतमा पाइन्छ, सहीको सही जो हुने हो त्यही रामायणमा पाइन्छ, गीतामा पाइन्छ, वेद विज्ञानमा पाइन्छ। त्यो भएको कारणले त्यही कुरो साँचो हो, जो कि यो सबभन्दा पहिला भनेको जुन ब्रह्माण्डमा थियो त्यही नै छ अहिले। यिनीहरूले के गरेका छन्, यिनीहरूले त पछि बनाएको, यिनीहरूले जो कि योभन्दा अलिक फरक खालको देखायो भने संसारलाई कन्भर्ट गराउन सकिन्छ, संसारलाई यही देखाएर भ्रमित गराउन सकिन्छ भनेको कारणले यी किताबबाट सारेको किताबमा त्यो बाइबलमा जति छ यो किताबको उसमा सारेको मात्रै हो उनीहरूले यो हो। त्यो भएर उनीहरूले हाम्रोभन्दा केही कुरा उनीहरूले राम्रो देखाइराखेका छन् त्यहाँ, त्यस्तो होइन। त्यो नेपाली जनताले कसैले भरम पर्नु हुँदैन। सबै लामाहरूले एक ठाउँमा बसेर या बुद्ध जति मान्य हुन्छ बुद्ध अवलम्बीहरूले एक ठाउँमा बसेर किताबको छलङ्ग पारेर छोरा नाति पनाति सबैलाई वरिपरिको लाटा सिधा सादा मान्छे सबैलाई यो जानकारी गरेर यिनीहरूले हाम्रो बुद्धलाई शैतान भनेका छन्, हाम्रो बुद्धको बेइज्जत गरिराखेका छन्, हाम्रो बुद्धमा मुक्ति छैन भनेका छन्, बुद्धको किताबमा स्वर्ग जाँदैन भन्छन् यिनीहरू। यसो होइन, यो सबै झुटो कुरा हो। यिनीहरूले नेपाल लुट्नको लागि र हाम्रो सम्पत्ति लुट्नको लागि भनेको भनेर सबै बुद्धहरूका लामाहरूले जान्ने मान्ने जुन अगाडि अगुवाहरूले आमा बुवा सबै दाजुभाइ दिदीबहिनीहरूले जान्ने मान्छेले सबैलाई सिकाएर एउटा परीक्षण जस्तो कार्यक्रम गरेर गाउँ टोल टोलमा अब जहाँ जहाँ छन् पहाडमा अब जान्ने मान्छेलाई लिएर त्यहाँ एउटा कार्यक्रम प्रवचन मण्डली राखेर त्यहाँ सबैलाई बुद्धिस्टहरूले सबैलाई त्यहाँ सतर्क बनाउनु पर्यो। अबदेखि तपाईँहरू कोही पनि इसाईहरूले गाउँमा आउन दिनु हुँदैन, यति आयो भने कानका जाली फुट्ने गरेर ठोक्नुपर्छ। अब यिनीहरू सब चोर हुन्। यी पहिला माओवादीको पालामा हाम्रा मन्दिरहरू फुटालेर गुम्बाहरूका मूर्ति चोर्ने, गुम्बामा करोडौँका मूर्ति चोरेर लिएछन्। यी इसाई हुन्, पहिलाका माओवादी होइनन् कोही पनि भनेर जुन लामा दाजुभाइ कुन दिदीबहिनीहरूले जान्ने त्यहाँभित्र पनि गुरुहरू हुनुहुन्छ, ती सबैलाई यही अनुरोध गर्न चाहन्छु म यहीँबाट, सबैजना सचेत हुनुहोस्। तपाईँहरू यी जीवन मङ्गल आङ्काजी गोपाल गुरुङको पछाडि नलाग्नुहोस्। यिनीहरूले तिम्रो धर्म सकाउनुको लागि उनीहरू इसाईको प्रचार गर्दै हिँडेका छन्। उनीहरू के छन्? यिनीहरू इसाईको चर्चबाट सञ्चालित भएका छन्। यिनीहरूलाई इसाईले चलाएको छ यिनीहरूलाई। किन यिनीहरू के गर्छन् त? इसाईको बाइबलको प्रचार गर्दै हिँडेका व्यक्ति हुन्। यिनीहरू कुनै जातीय अहिले मुद्दा उठाउँछन्, दलितको मुद्दा उठाउँछन्, त्यसो होइन हो। यिनीहरू त्यो भएको कारणले यिनीहरूको पछाडि नलागेर हाम्रो पहिला धर्म र संस्कारप्रति आस्था राखौँ, धर्म र संस्कारलाई एकदम राम्रोसँग लैजाउँ। किन भन्दा यिनीहरू के हुन्? बाबुराम भट्टराई, माधव कुमार नेपाल, प्रचण्ड, यो केपी ओली, शेरबहादुर देउपा, आङ्काजी, जीवन मङ्गल, गोपाल गुरुङ, यिनीहरूले के चाहेका छन्? बुद्धलाई भारतमा जन्मेको भनाउन चाहेका छन् एक दिन। किन शैतान भन्दा भन्दै नेपालमा सबै इसाई भयो भने त भारतले त अटोमेटिक बुद्धले भारतमा जन्मेको भनिहाल्छ। किन कोही पनि उसको विरोध गर्ने मान्छे त सकिन्छ भोलि बिहान हो। त्यो भएको कारणले सबै बुद्धिस्टहरू एकजुट भएर यसको प्रचार प्रसार व्यापक गर्नु पर्यो र तिमीहरूको गाउँमा जुन यसरी बुद्धको गलत प्रचार गर्ने होलान्, गलत व्याख्या गर्ने, त्यो बुद्धको किताबलाई गलत तरिकाले परिभाषी लाउने, जुन बुद्धले लात्ते जुन शैतान भन्ने व्यक्ति छन् तिनीहरूको कानका जाली फुटालेर सबैलाई गाउँ निकाला गर्नु पर्यो। यति भएन गाउँमा कुनै चर्च कुनै खोल्न दिनु हुँदैन। हामीले अहिले नै यिनीहरूलाई मन्दिर वरिपरि यिनीहरूलाई बस्न दिनु हुँदैन। हामीले यिनीहरूलाई जग्गा किनबेच गर्नु पनि हुँदैन। अर्को कुरो, अर्को जुन किराँत समूहका दाजुभाइहरूलाई पनि यही भन्न चाहन्छु, किराँत समूहभित्र खत्तम भइसक्यो। किराँत समूह केही त यिनीहरूले सका बनाइसके, केही यिनीहरूले किराँतहरूको सभ्यतालाई संस्कारलाई मेटाएर यिनीहरूले भ्रमित गरेर तिमीलाई दुई टुक्रा, तीन टुक्रा, चार टुक्रा बनाएर तिम्रो धर्मको गलत व्याख्या गरेर यिनीहरूले धर्म कब्जा गर्न इसाईले खोजिराखेको छ। हिन्दू, बुद्धिस्ट, किराँत सबैले हामीलाई लडाएर हिन्दूलाई बुद्धको धर्म नराम्रो भनेर बुद्धलाई किराँत नराम्रो भनाउने, आफू आफूमा लडाउने। यदि बुद्धले हिन्दू धर्मले गाली गरे र हिन्दू धर्मले बुद्धले गाली गरे त हामी आफै नेपालीहरू लड्यौँ भने त इसाईले फाइदा हुन्छ हो। यिनीहरूले त्यो गराउन खोजिराखेका छन्। त्यही भएर बुद्धिस्टले गाई काट्नुपर्छ भनाउने, अनि हिन्दूलाई ए तिमीहरू काट्न पाउँदैनौ भनाउने, राष्ट्रिय जनावर मान्नु भन्नु भने झन्डा जलाउनुपर्छ भनाए यो बुद्धिस्टहरूलाई विदेशीले भनाएको छ। हामीले यो बुझ्नुपर्छ नेपाली जनताले, हाम्रो किराँत धर्मलाई दुई तीन टुक्रा बनाएर भएको ग्रन्थभित्रका गलत व्याख्याहरू गरेर जो कि नजान्नेले पढेर त्यो गलत विवेचना विश्लेषण गरेर उनीहरूले गलत देखाउने, ए तिम्रो किताबमा यस्तो लेखेको छ, ल यो त कामै छैन, तिमीहरू मुक्ति नै छैन भनेर गलत देखाएर अनि तिमीहरूलाई के गराउने त गलत देखाएर राम्रो बाटो सिकाउने छैनन्। राम्रो बाटो कहाँ छ अनि त्यही तेरि बाइबल, अनि फेरि त्यहीँ लिने, बुद्धलाई गलत देखाएर पनि बाइबलमा लिने, अरू हिन्दूलाई वेदमा पढेर ओहो वेद त राम्रै नै छैन, ल वेदमा त के मुक्ति नै छैन भनेर फेरि कहाँ लिने बाइबलमा। फेरि रामायण पढेर के गर्ने, राम्रो नै छैन भन्ने जसरी पनि फेरि बाइबलमा लिने हो। यो यिनीहरूको नाटक हो। यसरी गर्दा गर्दै के गर्ने त हामी बुद्ध, किराँत, वन, जैन, हिन्दू सबै मिलेर पनि अझ सबैभन्दा बढी इसाई भयो भने नेपालमा फेरि के गर्छन् त हामीहरूलाई उनीहरू राउतेले गुना बाँधेर खाए जस्तो गरेर उनीहरू काँचै आक्रमण गर्छन्। पछि हामी त टुक्रा टुक्रा हुन्छौँ, हामी बुद्ध मिल्दैनौँ, किराँत हामीसँग मिल्दैन, हामी हिन्दूहरू मिल्दैनौँ, हामी छुटछुटै भयौँ भने के हुन्छ त ऊ सिङ्गल पनि ठुलो हुन्छ, हामी सबैजना मिलेर पनि सानो हुन्छ। त्यो भएको कारणले हाम्रो देशमा आएर हाम्रो घरका रोटी खाएर उनीहरूले हामीलाई बन्दुक देखाएर हाम्रो बुद्धलाई शैतान भनेका छन्, हाम्रै रोटी खाएर बुद्धका मूर्ति जलाएका छन्, हाम्रै रोटी हामीले खाना खुवाएर उनीहरूले बुद्धका मन्दिर आगो लगाएका छन्, हाम्रा मूर्ति चोरेर उनीहरूले अहिले स्कुल चर्च खोलेका छन् हाम्रै पैसाले, हाम्रा भाइ छोरा मारेर उनीहरूले अहिले अनाथ तिम्रा बच्चा बच्ची हामी पढाइदिन्छौँ भनेर स्कुल खोलेका छन्। त्यहाँ इसाईको बारेमा जानकारी गराएर कुनै नेपाली जनताहरूले विदेशी संस्थाको स्कुलमा पढाउनु हुँदैन र विदेशी संस्था स्कुल नेपालमा अब खोल्न दिनु हुँदैन। भएका जति छन् भइहाले यिनीहरूले बन्द गर्नुपर्छ। अनि नेपाल सरकारले सबै तलदेखि माथिसम्म सबैले विदेशी संस्थाका कुनै पनि चाहे अस्पताल खोलेका छन् चाहे यिनीहरूले स्कुल खोलेका छन्, यिनीहरू सिर्फ के हुन् भन्दा नेपालीलाई आकर्षण गराउने, त्यहाँबाट लिएर विदेशीले यस्तो सहयोग गर्दो रहेछ, ओहो यो भनेको यस्तो रहेछ भनेर त्यहाँभित्र फसिसकेपछि के गर्छन् त यिनीहरू, हाम्रो देशको बारेमा जानकारी छैन, हाम्रा महत्त्वका विषय बारेमा जानकारी छैन, तर उनीहरू जानकारी के को गर्छन्, बेलायत अमेरिकाको बारेमा र इसाई धर्मको बारेमा उनीहरूले जानकारी गराउँछन् र हाम्रो धर्मलाई छोराछोरी स्वतै घर गएर आफ्नो बाबुआमालाई शैतान भन्ने, आफ्नो बाबुआमाको क्रिया गर्दैन भनाउने, आफ्नो बाबुआमालाई त्यो शैतानको पूजा गर्नु हुँदैन भन्न लगाउने र उनीहरू आफ्नो बुद्धलाई शैतान भनाउनुको लागि उनीहरूले अलिअलि पैसा खर्च गरिराखेका छन्, जो कि स्कुल खोलेर त्यहाँ पढाइ पनि भित्र के हुन्छ, उनीहरू चाहे नेपालको इतिहासको बारेमा हुँदैन, नेपालको इतिहास मेटेर विदेशी इतिहासको बारेमा बताउने, नेपालका रीतिरिवाजको नाटक हुँदैन त्यहाँ, नाच गान कुनै पनि उत्सवमा विदेशी संस्कार अनुसार उत्सव मनाउने। अब हामीहरूले कुनै नेपाली जनताहरूले कुनै ठाउँमा हामीले क्रिसमस मनाउनु हुँदैन, कुनै बोर्डिङमा यदि क्रिसमस मनाएको छ भने त्यसलाई हामीले कारवाही गर्नुपर्छ। अब किन विदेशी संस्कार हामीले चाहिँदैन, हामीले त्यो बोर्डिङ भनेका यी दलाल व्यापारी हुन्, किन भन्दा यिनीहरूले के गरेर भन्दा हाम्रा छोराछोरीलाई त्यहाँ पढाएर क्रिसमस मनाउन लगाउने, किन विदेशी धर्मलाई लान्ने, विदेशी संस्कार मानोस् भनेर यिनीहरूले आफ्नो संस्कार लोसार मनाउँदैन यिनीहरू, दसैँ मनाउँदैन, भाइटिका मनाउँदैन, कृष्ण जन्माष्टमी होइन, बुद्ध जयन्ती होइन, तर त्यहाँ क्रिसमस मनाउँछन् बोर्डिङमा। किन त्यहाँका हेडमास्टर, प्रिन्सिपल, त्यहाँका मास्टरहरूलाई इसाईले किनिसकेको छ, पैसा दिएको छ, ल हाम्रो धर्मको प्रचार गरिदेऊ तिमीहरू, हाम्रो धर्मको प्रचार गरिदेऊ तिमीहरू, पैसा दिन्छौ, सहयोग गर्छौ तिम्रो स्कुलमा भनेर। हो ती दलालहरू त जसको धर्म पनि मानिहाल्छन्, पैसा पाएर हाम्रो स्कुलमा पढाउने पाइहाल्छन्। हिन्दूका छोराछोरीले क्रिसमसको कपडा लगाइदिन्छ, बुद्धहरूलाई क्रिसमसको कपडा लगाएर फोटो खिचाइदिन्छन्, बाहिर बोर्डमा टाँगिदिन्छन्। हामीले विदेशी धर्म चाहेको छैन। हो त्यो भएको कारणले नेपाली जनताहरूले कुनै पनि विदेशी संस्थालाई अब स्कुल खोल्न दिनु हुँदैन। विदेशी संस्थाको स्कुलमा यदि कसैको बच्चा पढाएको छ भने तपाईँ हाम्रो सरकारी स्कुलमा पढाउनुहोस् बरु, हामीले चाहिएको छैन कुनै इङ्ग्लिस, हामीलाई नेपाली भाषा जाने हुन्छ, हामीले कुनै विदेशी भाषा चाहिँदैन। हो त्यो भएको कारणले कुनै ठाउँमा यदि विदेशीले स्कुल खोल्न लागेछ भने तत्काल नेपाली जनताले यसलाई बन्द गर्नुहोस्। सङ्घ संस्थादेखि माथिसम्म जान्ने मान्ने मन्त्री कुनै पनि हाकिमसम्म यो कुरो पुगाउँछ र सबैले यसको यो कानमा पुगेर सबैजनाले यसलाई केही न केही मनन गरिदिनु होला, सबैजना यसलाई यसमै जानकार रहनु होला र यही कुरालाई सबैजनाले नेपाली जनताले यही कुरालाई यति जाने भनेपछि विदेशीले नेपालमा हस्तक्षेप नेपाली विदेशीको घट्छ। यदि हामीले यो कुरालाई जानेनौँ, विदेशी संस्थामा बच्चा पढाएको पढाइ गर्ने विदेशीले स्कुल खोल्न दियौँ भने विदेशीले तिमीलाई स्कुल खोलेको होइन, त्यो तिमीलाई मास्न आएको हो, तिमीलाई पढाउन आएको होइन, तिमीलाई लडाउन आएको हो। यदि हाम्रो छोरा हाम्रो राम्रो कुरा पढे पो हामीलाई सुख दिन्छ, यदि नराम्रो कुरा पढेर आयो भने त तिमीलाई भोलि बिहान त घरैबाट उठाबासो गर्छ। किन राम्रो कुरा पढेन भने, एकछिन चोर्न सिक्यो भने, गलत कुरा सिक्यो भने, गाँजा खान सिक्यो भने के हुन्छ? हो विदेशी धर्म सिक्नु भनेको गाँजै खाए जस्तो, रक्सी खाए जस्तो, किन उसले हाम्रो संस्कार धर्म केही पनि मान्दैन भोलि बिहान। हो त्यो भएको कारणले हामीले विदेशी धर्मलाई, संस्कारलाई, कुनै विदेशी संस्थालाई, चाहे बेलायत, अमेरिका, कुनै पनि विदेशी, अहिले नेपालमा 100वटा स्कुल खोलेका छन्, यी तत्कालै सबै नेपाली जनताले पहल गरेर यस्ता यी बन्द गर्नुपर्छ। यी त्यहाँ तपाईँको इसाईको बारेमा पढाइ हुँदैछ, कुनै हिन्दू धर्मको बारेमा, कुनै नेपालको बारेमा जानकारी गराइँदैन। बरु तिनीहरू राजा विरोधी बनाउलान्, देश विरोधी बनाउलान्, तर देश प्रेमी बनाउँदैनन्। आफ्नो धर्म प्रेमी बनाउने विदेशी स्कुलबाट कुनै बच्चा पनि देश प्रेमी भएर आउँदैन, धर्म प्रेमी हुँदैन। तर त्यो देश विरोधी, धर्म विरोधी बनाउनुको लागि उनीहरूले विदेशी संस्थाले स्कुल खोलिराखेको छ। जसरी नै माओवादी भनेर उनीहरूले आफ्ना दाइ भाइका विरोधी बनाएर काटाकाट गराएर आफ्नो घरमा आफै आगो लगायो नि, हामीले अङ्कलको घरमा आगो लगाउनु भने त आफ्नै हो, चाहे जेठा बुवाको घरमा लगायो भने आगो हो। हामीले आर्मीका क्याम्पस संसारमा आगो लगाए, आखिरमा त लगाऊ भन्ने इसाई र मुसलमान, लगाउने को त हिन्दूका घर हिन्दूले लाए, बुद्धिस्टका घर बुद्धिस्टले लाए। आखिर हामी नै मान्छे हो, नेपालै मान्छे हो। 70,000 त अमेरिकाको मान्छे मरेनन्, तर मार्ने इसाईको मिसन थियो। इसाईहरूले नेपालमा के भनेको थियो? जाऊ तपाईँहरू नेपालमा के गर त, नेपालमा जबसम्म हामी गरिबीको रेखामुनि पार्दैनौँ, नेपाली आफ्नै खुट्टामाथि उभिरहन्छन्, नेपाली आफू स्वाभिमान आफ्नो रहिरहन्छ भने, नेपालीको छवि संसारमा उच्च रह्यो भने यिनीहरू कहिल्यै पनि कसैको भिखारी, यिनीहरू के अरे कसैसँग झुक्दैनन्। तर यिनीहरूलाई झुकाउनुको लागि के गर्नुपर्छ? यिनीहरूलाई पहिला चारो हाल्नुपर्छ। जुकालाई, माछालाई जुका झुन्ड्याइराख्यो भने त्यो जुका खाना आयो। प्रचण्ड, बाबुराम भट्टराई यिनीहरू के थिए त विदेशीको जुका खानको लागि नेपालमा ठुल्ठुला भाषण गरे।
भारतले यिनीहरूले पालेको थियो, तर यिनलाई विस्तारवाद भन, किन विस्तारवाद भारत नबनेसम्म त प्रचण्ड बाबुरामको पछाडि को लाग्थ्यो? हो, आखिरी पाल्यो भारतले, बन्दुक पनि दियो यिनीहरूलाई, यिनीहरूलाई पैसा पनि दियो नेपालमा राजालाई सिद्ध्यायो भनेर। हो, आखिरी यिनीहरू राजाकै विरोध गरे, भारतको विरोध गरे, भारतमा लुकेका थिए, भारतले पैसा दियो तिनीहरूलाई। हो, अहिले पनि यी जुन इसाईहरू छन् यिनीहरूलाई विदेशले पैसा दिएछ, तिम्रो धर्मको विरोध गर, तिम्रो बुद्धको विरोध गर भनेको छ। आखिर विरोध तिनीहरूले कसले गरे त? आफ्नै धर्मको विरोध गरे। जुन नेपालमा इसाईहरू छन् अहिले, तिनीहरूले आफ्नो धर्मको विरोध गर्छन्, आफ्नै विरोध हो त्यो, विदेशले तिनीहरूले गराएको छ। भोलि भने आखिरी लडाइँ पऱ्यो भने, यी धर्मको लडाइँ पऱ्यो भने अगाडि मर्ने यिनीहरू हुन्, बेलायती त मर्दैन। हो, यिनीहरूलाई मास्नको लागि हो त्यो। त्यो भएको कारणले यो विदेशी नीति हो। नेपालीहरूले यसमा बुझ्नुहोस्, कोही इसाईहरू नेपालमा, कोही कुनै पनि नेपालमा क्रिस्चियनहरूले यहाँ के अरे धेरै उत्ताउलो हुनु हुँदैन, कुनै उत्ताउलो भएर त्यो काम पनि छैन। तिमीहरू न स्वर्ग जाने हौ, त्यो स्वर्ग त के तिमीहरू नर्कको बाटो पनि तिमीहरू देख्दैनौ। किन भन्दा पहिला मूर्ति चोरे, मन्दिर आगो लाए, दाइकन मारे, त्यसकै कारणले गर्दा 70,000 जना भुटिए। कति दिन यो धर्मले त के गर्यो भन्दा 70,000 मार्नु त सानो कुरा हो, कसैका बिरामी उपचार आएका पनि मान्छे मरे, जो कि बाटोमा रुख ढाल्ने धर्म हो यो। यो धर्म भनेको यस्तो धर्म हो, नेपालमा जब मान्छेहरू धर्म सकियो भने लास्ट के हुन्छ त? इसाई धर्म मान्छ। किन? त्यहाँ त बन्धन छैन। प्यान्टी लाउनेहरू, आमा बुवा देखाला रक्सी खानेहरू, आमा बुवाका देखाला चुरोट खानेहरू, नाङ्गै हिँड्नेहरू, कानमा मुन्द्रा लाउने, पैन्ट काटिएका लाउने, पुच्छर देखाउनेहरू हो, त्यस्ताहरूले त्यस्ता जडिया, त्यस्ता डस खाने, तास खेल्ने, नाङ्गै हिँड्ने हो, त्यस्ताहरूले इसाई धर्म मान्छे। किन? त्यहाँ बन्धन छैन, छाडा हो त्यो छाडा। तपाईँ इन्डियाको गोवामा जानुहोस् त, कोही हिन्दू मुसलमानहरू कहिले नाङ्गै बसेका हुन्छन्? विदेशी जहाँबाट क्रिस्चियनहरूका देशका आएका हुन्छन् तिनीहरू नाङ्गै हुन्छन्। ल लाज न शरम छ ती भिखारीलाई। हो, तिनीहरू हो छाडा भएपछि उनीहरू इसाई धर्ममा जान्छन्। अहिले नेपालीहरू जति छाडा छन् बन्धनभित्र रहन सक्दैन, नियम कानुनभित्र विपरीत छन्। हो, उनीहरू दाइलाई मार्ने, भाइलाई मार्ने, बुहारी बलात्कार गर्ने, रुपियाँ चोर्ने, कोहीका खसी बेचिदिने, रुपियाँ खाएर नदिने, कसको उधारो खाइदिने, हो त्यस्ताहरू अहिले के गरिरहेछन् त? मन्दिर फुटाल्ने, पहिला माओवादीका पालामा भट्टाभट मान्छेलाई मारे, उनीहरू अहिले स्वर्ग जानको लागि, पापबाट मुक्त हुनुको लागि इसाई भएका छन्। कहाँ छ त्यहाँ? आफ्नो ज्यान त जोगाउन नसक्नेले अर्का ज्यान जोगाउँछन् कहिले? आफू मर्नेले अर्कालाई जोगाउँछ कहिले?
त्यसो भए हजुरले चाहेको कुरा देशमा युवा शक्ति चाहिन्छ कि राजतन्त्र चाहिन्छ कि के चाहिन्छ त?
अब जनचेतना चाहिन्छ, युवा शक्ति त भइहाल्यो, जनचेतनामूलक हामीले गाउँ गाउँमा कार्यक्रम राख्नुपर्छ। अब
जस्तो मैले राख्न खोजेको प्रश्न कस्तो भने अहिले गणतन्त्र आए तापनि यी नेताहरू कसैको भनाइ छ कि धेरै यिनीहरू बुढो भइसक्यो, अब युवा शक्ति उठ्नुपर्छ, तर देशमा गणतन्त्र नै चाहिन्छ भन्ने भनाइ छ है।
त्यो त
त्यो भनाइ हजुरको।
त्यो स्वाभाविकै कुरा हो। अब त्यो त यी बुढापाकाहरू त अब नै राम्रो छ भने बुढो पनि काम लाग्छ, तर यी हाम्रा बुढा त कस्ता भए सबै किडनी फेल भएका भयो कि विदेशीले किडनी चार्ज गरिदिएर विदेशकै पक्षमा काम गर्ने भएर यिनीहरूलाई अनिवार्य हटाउनु पर्ने भइहाल्यो। नेपाली जनशक्ति, नेपालको युवा शक्ति, नेपालको जनचेतनामूलक कार्यक्रम ल्याएर गाउँ घरमा चाहे हामीहरूले यी बुढाहरू त कस्ता भए एकजना नेपालको नेता छैन जो कि नेपालको पक्षमा काम गर्ने भन्ने, सबै विदेशको पक्षमा काम गरेका छन्। एमसी जस्तो घातक चिजलाई त राम्रो भनेका छन् भनेपछि अनि यस्ता नेतालाई, यस्ता कुहिए गरिएकालाई राखेर काम छ त नेपालमा? यस्तालाई नेता मानेर काम छ यी सडेकाहरूलाई? यिनीहरूले कामै छैन। यिनीहरू जतिसम्म राख्छन् जति उत्तिकै देश गनाने हुन्छ। हो, यी सडेकालाई छिटै फ्याँकिदियो भनेपछि बरु त्यो गन्दगीहरू सफा होला केही न केही, यति देश परिवर्तन नहोला, देश धनी चाहिँ नहोला, तर यो गन्दगी फैलिनबाट केही न केही रोकथाम हुन्छ। त्यो यिनीहरू ब्याक्टेरिया फैलाउने हुन् क्या गन्दा, यिनीहरू झिगा जस्ता हुन्, यिनीहरू विदेशी फोहोर मैला ल्याएर नेपालमा थुपार्ने, विदेशी सडेको धर्म ल्याएर थुपार्ने, विदेशीका सडेका एमसीसी ल्याएर नेपालमा थुपार्ने, विदेशीका सडेका ती हतियार ल्याएर नेपालमा राख्ने, विदेशमा काममा नलागेका फालेका चलाएर खिया लागेका हतियार ल्याएर नेपाली सेनाको हातमा पार्छन् यी दलालहरू। अनि नेपाली सेना सक्सेस हुन्छ कहिले कुनै लडाइँमा गयो भने? विदेशमा सडेको तपाईँको अमेरिकाको एउटा तपाईँ हजुरलाई भन्न चाहन्छु म अहिले, अमेरिकामा तपाईँ हेर्नुहुन्छ भने विदेशी दलालहरूले नेपालमा हाम्रो बुद्धलाई, हाम्रो संस्कारलाई शैतान भनेर परिभाषी लागेका छन्, ढुङ्गाको पूजा गर्नु हुँदैन भनेको छन्, जो कि ढुङ्गामा हिरा मोती सुन चाँदी लाइट स्टोन हिरा मोती नुन तेल तातो पानी तपाईँको युनियन हरेकौँ सिमेन्टहरू यो कोइला खडी अनेकौँ चिज ढुङ्गाबाट आउँछ, जो कि ढुङ्गामा परमेश्वरले पहिल्यै बनाएको छ। यी परमेश्वर भनेका फेरि उनीहरू विदेशी दलालहरू हाम्रो परमेश्वर त्यो भन्ला, त्यो मरेको मान्छे हो, त्यो परमेश्वर होइन। तिनीहरूले त पैसा दिएर तिमीले भनेका हो, त्यो परमेश्वर होइन। परमेश्वर भनेका को हुन् त? दिव्य शक्ति भएका, जो कि कहिले कसैले मारे पनि नमर्ने, न घामले छेक्न सक्ने न हावाले छेक्न सक्ने हो। ती भनेका को हुन् त? एक औँलोमा संसारलाई घुमाउन सक्ने हो, ती ब्रह्मा विष्णु महेश हुन् हो, ती परमेश्वरले बनाइसकेका थिए हो। त्यस्ता देशका मान्छे हामी त्यस्तालाई फ्याँकेर एक सडेक गलेकाहरू यहाँ थुपारेर त्यो गन्दगी फैलाउने यी दलालहरू। त्यही भएर हामीले परिवर्तन गर्न जरुरी छ। हामीले अब के गर्नुपर्छ भन्दा नेपाली जनताहरूले यसमा गाउँ गाउँमा कार्यक्रमहरू राखेर हामीहरूले अब एउटा आशा र अपेक्षा सहयोगको भावना अब नेपालमा त्यसको चाहिँ विकास गर्नुपर्छ। यसमा अगाडि नेपालीको कमजोरी छ। यसमा किन सहयोगको भावना नभएको कारणले अहिले नेपालमा यो विदेशी सडेको र गलेको धर्म नेपालमा आउनको कारण धेरै ठुलो हात छ। किन नेपालमा सहयोगी भावनाहरू अलिक कम हुँदै गयो, जो कि एक अर्काले सहयोग गर्ने नभएपछि विदेशीहरूले त्यही मौका छोपेर, त्यही संस्कार छोपेर, त्यही जातीय भेदभाव गरेर, त्यही विभेद देखाएर हो, अनि उनीहरू के छ नेपालमा कन्भर्ट गर्न र नेपालमा परिभाषी लाउन गलत व्याख्या गर्न सफल भएका हुन्। यदि हामी सबैजना मिलेको भए, हाम्रो धर्म र संस्कार एक रूप भएको भए विदेशी दलालहरू यहाँ आउँथ्यो, यहाँ माओवादी आउँथ्यो, इसाईहरू आउँथ्यो, यहाँ एमसिसी आउँथ्यो। उनीहरूले के गर्छन्, हामीलाई गरिब बनाउँछन्, पछि सहयोगको बहानामा उनीहरू आएर हामीलाई कमजोर पार्छन्। हो त्यो भएको कारणले हामीले अब कमजोर हुनु हुँदैन। हामीहरूले मन चाहिँ दह्रो पारेर जुन हामी वीर गोर्खाली हौँ हो त्यस्तै हामी वीर गोर्खालीको अब फेरि हामीले त्यो अब देखाउने बेला भइसकेको छ। जुन पहिला संसारलाई कन्भर्ट गर्दा गर्दा गर्दै नेपालसम्म आएर नेपाललाई कन्भर्ट गर्न सकेर जति हामीले पछि धकेल्यौँ, अब संसारमा अहिले इसाई धर्मले कन्भर्ट गरेको छ, नेपालबाट अब धकेल्ने पालो आइसकेको छ।
धन्यवाद हजुरलाई। म फेरि पनि अर्को प्रश्न राख्न गइरहेको छु। के भ्रष्टाचारको विरोध हजुर गर्दै आउँदाखेरि हजुरले आफ्नो घर गाउँ समुदायमा आफ्ना गाउँले साथीभाइहरूलाई आमा बुवाहरूलाई सम्झाउने क्रममा होइन यो राजावादी हो, हामीले गणतन्त्र नै मान्नुपर्छ भन्ने जस्ता कोही व्यक्तिहरू आए कि आएनन्?
यसमा तपाईँले भन्नुभएको कुरा त्यो पनि स्वाभाविक नै हो। अहिले मान्छेहरूका कपाल काटे आँखा आउँदैन भन्ने जस्तो कुराहरू जुन पहिला जुन माओवादीले गरेका कुरा थिए एकचोटि, ती कुराहरू अहिले मान्छे सम्झिन्छन्। सम्झ्यो भनेपछि कसैको मुखमा अहिले तातो पानी हाले जस्तो भइसकेको छ। कोही पनि छैन जो कि गणतन्त्र सही छ भन्ने। गणतन्त्र सही पनि होइन, मान्छेले मूल्याङ्कन गरिसकेका छन्। गणतन्त्र नेपालीले बनाएकै होइन भन्ने नेपालीले ग्यारेन्टी नै भइसक्यो। यो सिर्फ विदेशीले बनाएको, विदेशी डिजाइनमा जो कि नेपालले सक्ने। यदि गणतन्त्र नभएको भए 70,000 जना कहाँ मार्थे? यसरी चाहिँ नेपाल विध्वंस कहाँ हुन्थ्यो? यसरी नै भारतले हस्तक्षेप कसरी गर्थ्यो? जुन भारतले नेपालको लालपूजा भएको ठाउँमा स्तम्भ गाड्नु र विदेशी धर्मले हिन्दू धर्ममा स्तम्भ गाड्नु, एमसिसी जबरजस्ती नेपालमा लाद्नु भनेको यसमा केही फरक देख्नुहुन्छ तपाईँ? एउटै छ, जबरजस्ती गाडेका हुन्। यो एमसिसी भनेको त के अरे, यो गणतन्त्र भनेको त विदेशीले बनाएको, भारतमा गएर विदेशीले बनाएको गणतन्त्र धर्मनिरपेक्ष हामीले चाहिएकै थिएन। कुन नेपालीले भनेको छ चाहियो भनेर? कसैले चाहिएकै होइन। यिनीहरूले त पहिला पैसा खाएको भएर पो त्यसको पक्षमा बनाइदिएका हुन् नेपालका नेताहरूले, जो कि पैसा खाइसकेका थिए। अब उसको पक्षमा यदि बनाएन भने उसको ज्यानको खतरा हो। त्यो भएको कारणले नेपालीको बिना हित विपरीत नेपाललाई नसुहाउँदो खालको यति तपाईँले ल आँप पाक्ने ठाउँमा स्याउको बुट्टा रोप्यो भने त्यहाँ पाक्छ,
पाक्दैन।
अनि नरिवल पाक्ने ठाउँमा तपाईँले सन्तला रोप्यो भने कहिले पाक्छ?
हो, त्यो भएको कारणले यिनीहरू त के छ, स्याउ पाक्ने ठाउँमा सुपारी बुट्टा लगाइदिने हो, फल्छ यहाँ भनेर। हो, नेपालीलाई यिनीहरूले अन्ध बनाए के, जो कि साउन आँखा फुटेको गोरुको माघ पनि हरियो घाट देख्छ भने जस्तो गराए यिनीहरूले। जो कि हामीहरूले जनवादको नामबाट यिनीहरूले के गरे त, नेपालमा स्याउ पाक्ने ठाउँमा नरिवलको बुट्टा लगाइदिए, नरिवल पाक्ने ठाउँमा स्याउको बुट्टा लगाइदिए, जो कि सबै भिखारी होस् भनेर। आश के को देखायो त, हिरा र मोती फल्छ भनिदिए त्यहाँ। जो कि नरिवल नफल्ने ठाउँमा हिरा र मोती फल्छ, स्याउ नफल्ने ठाउँमा हिरा र मोती फल्छ। हो, स्याउ फल्ने ठाउँमा स्याउ फल्यो भने हिरा मोती फल्छ स्याउ बेचेर, अनि नरिवलको ठाउँमा नरिवल बेचेर हिरा मोती फल्न सक्छ। तर यिनीहरूले के गरे त, एउटा जुम्लामा नरिवलको बुट्टा लगाइदिया, तल झापामा स्याउको बुट्टा लगाइदिया। न झापाको बुट्टा स्याउ फल्छ, न जुम्लामा नरिवल फल्छ, अनि दुवैको जग्गा पनि बाँझो, दुवैजना भिखारी भएर अनि ती सबैजना के भयो त, अब अहिले खानाको र लाउनको लागि इसाईमा गए, कन्भर्ट भए, विदेशी धर्म मान्नुपर्ने हो। यिनीहरूले के गरेका त, नहुने कुरा गरेर विदेशी धर्ममा कन्भर्ट गराउने। 12 वर्षमा जति माओवादी भए तिनीहरूले अल्छी बनाइदिए, चोर बनाइदिए।
हजुर
अब ती चोरहरू अहिले काम गर्न सक्छ त, अनि तिनीहरू विदेशी धर्म मान्न परेन, विदेश जान परेन।
हजुर हजुर।
हो, त्यो भएको कारणले तपाईँहरू सबैजना यसरी नै बुझ्नुहोस् कि यिनीहरूले हामीले नचाहिने कुरा सिकाइराखेका थिए। 12 वर्षसम्म जति गाउँ गाउँमा आएर कार्यक्रम गर्थे यिनीहरू विदेशीको पक्षमा गरेका थिए। यिनीहरूले बाउ विरोधी, राजा विरोधी, धर्म विरोधी, देश विरोधी बनाएका यिनीहरूले। कहिले सम्मान गर्नुपर्छ देशलाई भनेका थिए माओवादीले, कहिले धर्म मान्नुपर्छ भनेका थिए, कहिले आमा बुवाको भनेको मान्नुपर्छ भनेको थिए। सारा यी रूढिवादी हुन्, सारा धर्म रूढिवादी, आमा बुवा रूढिवादी, संस्कार रूढिवादी, नेपालै रूढिवादी बनाइदिए यिनीहरूले त। गाई गोरु पनि नेपालका रूढिवादी, नेपालका नदी नाला नै रूढिवादी बनाए जस्तो गरेर विदेशलाई बेचे कि बेचेनन्? हो, नेपालको कुनै चिजलाई पनि रूढिवादी बनाए यिनीहरूले। रूढिवादी भन्दा भन्दै सबैले हुन पनि हो कि यो राम्रो नभए कुनै अर्को गणतन्त्र आयो भने केही न केही हुन्छ कि भन्ने भयो यिनीहरूलाई। कन्फ्युज भयो नि मान्छेलाई, भरम फैलायो, किन बुझेका त थिएनन्, बुझ्नेलाई सबैले मारे, कहिले गाउँ देश निकाला गरिसके। अब गाउँमा लुला लङ्गडाहरूले त्यही बुझे हो हुनसक्छ। यो रूढिवादी नै मान्यता हो। आखिर रूढिवादी त केही पनि परम्परा, संस्कार, संस्कृति त्यही मान्नुपर्ने रहन्छ नि हामीले आखिरीमा आज। तर यिनीहरूले के गरेर आफ्नो हटाएर अर्काको थुपार्नुको लागि हामीलाई रूढिवादी, रूढिवादी, धर्म रूढिवादी, तिम्रो हिन्दू धर्म रूढिवादी, तिम्रो राजा शासक, तिम्रो संस्कार शासक, तिम्रो लाउने कपडा पनि शासक, गहना लाउनु हुँदैन भने नि उतिखेर
यसमा पनि हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ। हजुरले अब हाम्रो रूढिवादी चलन मान्नु पर्दो रहेछ, हाम्रो राजतन्त्र मान्नु पर्दो रहेछ गणतन्त्र भन्दा पनि भनेर अहिले भन्दै हुनुहुन्छ। तर पहिला 12 वर्ष जनआन्दोलन माओवादीको भएको थियो नि, त्यति बेला हजुरले कतै गणतन्त्र ठिक छ कि भन्ने हजुरको मनमा आएको थियो कि थिएन?
आएको थियो। आउनुभन्दा पनि भोट पनि दिएको, उसलाई भोट हाल्यौँ, जितायौँ, सबै गरायौँ, पहिला खाना खुवायौँ, कार्यक्रममा हिँड्यौँ, नहिँडेको त कुरै होइन, नखुवाएको हुँदै होइन, न भोट दिएको पनि होइन। तर त्यो दिएको के भयो त अहिले आफ्नो हातको नाडी अर्को हातको पाडी भयो, आफ्नो हातको नाडी अर्को हातमा पाडे जस्तो भयो अहिले। किन जब हामीले माओवादीलाई भोट दिएर सबै ठाउँमा नेपालमा जितायौँ, त्यति विदेशीका धर्मका, विदेशी संस्कारका नीति नियमहरू बन्दै गए। आखिरी अन्धा त नेपाली नै रहेछौँ, हामी नै रहेछौँ भन्ने बुझ्यो क्या अहिले। जब यदि हामी नेपालीले कुनै माओवादीले एक चुनाव पनि झिन्न नदिएको भए, यसको सरकारै बनाउन नदिएको भए, आफ्नै देशको नीति नियम बन्थ्यो, आफ्नै धर्म बलियो हुन्थ्यो। यदि हामीले जति यिनीहरूलाई बलियो बनाउँदै गयौँ, माओवादी नै इसाई नै हो। हो, इसाई भनेको माओवादी, माओवादी भनेको इसाई, यो एउटै हो, यसको अङ्ग। तपाईँले बहादुर शाहको र नरेन्द्रनाथको किताबमा हेर्दा स्पष्ट छ। हो भनेपछि यिनीहरूले के गरे त, जति सत्तामा गए विदेशी बलियो हुँदै गयो नेपालमा, जति सत्तामा गए त्यति विदेशी बलियो हुँदै गयो, विदेशी धर्म बलियो हुँदै गयो, नेपालका संरचना भित्तिँदै गए। नेपालमा दसैँ मान्नु हुँदैन भन्न लागिसके, नेपालको झन्डा जलाइसके, गाई काट्नुपर्छ भन्ने को हो त? यी माओवादीले गर्दा त गरेको हो। हामीले यसलाई भोट दिएर त नेपालको गल्ती भयो।
त्यसो भए हजुर अब हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर आइसकेका छौँ। हजुरले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु यहीँबाट सबैजना नेपाली जनताहरूले अब हामीले कुनैले पनि नेपालमा माओवादीलाई भोट हाल्नु हुँदैन। किन माओवादी भनेको इसाईले खोलेको पार्टी हो, यो यही भन्न चाहन्छु। यो इसाईले खोलेको पार्टी हो। उनीहरू माओवादीकै नामबाट उनीहरू पहिला धर्म लुटे, मन्दिर लुटे, गाई काटे खुवाए, मन्दिरका रुपियाँ चोरे। अहिले जुन पास्टरहरू छन् ती सब पहिलाका मूर्ति चोरहरू हुन् ती। यही भन्न चाहन्छु, यी मूर्ति चोरहरू हुन्। अहिले उनीहरू के भन्छन्, हामी स्वर्ग जान्छौँ भन्छन्, त्यो कोही स्वर्ग पनि जाँदैन, स्वर्ग गए बरु हामी नै जान्छौँ। किन? हाम्रो भगवान कृष्ण, भगवान अर्जुन त्यस्ता त सातचोटि स्वर्ग जान्थे, सातचोटि त धरतीमा आउँथे, सातचोटि स्वर्ग जान्थे। नारद सातचोटि स्वर्ग जान्छन्, सातचोटि पातालमा आउँछन्, आतालमा आउँछन्। हो भनेपछि यिनीहरूका त आफ्नो ज्यानलाई नजोगाउन सक्ने, आफ्नो ज्यानको रक्षा गर्न नसक्नेलाई यिनीहरू ईश्वर परमेश्वर भन्छन्। हाम्रो भगवान बुद्धलाई सम्मान गर्नुहोस्। सबै नेपाली जनताहरू आफ्नो भगवान बुद्धलाई शिरमा राख्नुहोस्। हाम्रो भगवान, हाम्रो धर्मलाई कृष्ण, राम, सीता, शिवलाई, विष्णुलाई शिरमा राख्नुहोस्। हाम्रो देशलाई, हाम्रो नेपाल मातृभूमिलाई माया गर्नुहोस्। आमा बुवाको काँच क्रिया सम्मान गर्नुहोस्। हाम्रो देशको इज्जत गर्नुहोस्। विदेशीलाई हामीले खुट्टाको तल राख्नुपर्छ। विदेशीलाई टाउकोमा राखेर हाम्रो धर्मलाई गाली गर्ने नगर्नुहोस्। कुनै इसाई दाजुभाइहरू नेपालीहरू होला, तर पहिला तिम्रो नै शिकार गर्नुको लागि विदेशीले चाल चलिरहेको छ। अहिले जसको हातमा पहिला बन्दुक थियो उसको हातमा अहिले बाइबल छ, भोलि तिम्रो हातमा बन्दुक पार्ने हुन्, तर शिकारको तिमी नै हुन्छौ पहिला। हो त्यो भएको कारणले अहिले तिमीहरूलाई त भालुलाई जर्जेन हाले जस्तो हो यो। तपाईँहरू बुझ्नुहोस्, कुनै पनि नेपालीहरू विदेशीको पक्षमा उम्मिएर विदेशीको लैलैमा लागेर आफ्नो देउतालाई, आफ्नो आमा बुवालाई, आफ्नो राजालाई, आफ्नो गाउँलाई गाली गर्ने काम नगर्नुहोस्। यो छोडिदिनुहोस् तपाईँहरू, यो तिमीहरूको भरम हो। रुखो गएको बाँदर एक दिन जरा झर्नै पर्छ। हो त्यो भएको कारणले तिमीहरू अहिले जति रुखो गए पनि भोलि तिमीहरूले धरतीमा खसाल्छन् यी दलालहरू। हो तपाईँहरू यहीँबाट म अनुरोध गर्न चाहेँ, सबैजना आफ्नो धर्मलाई गाली नगर्नुहोस्, आफ्नो संस्कारलाई। किन इसाई धर्मभन्दा हाम्रो हिन्दू धर्म त हजार गुणा राम्रो हो, हजार गुणा पहिलाको हो। योभन्दा त कहाँ हो कहाँ हो। अहिले कुनै पनि वैज्ञानिक, कुनै पनि औषधि, कुनै पनि विज्ञान भनेको हाम्रो धर्म वेद विज्ञानबाट, यो महाभारत र गीता रामायणबाट उत्पत्ति भएको, यहीँबाट परिभाषित भएको छ। त्यो त पछि बनेको हाम्रा जुन लेखेका किताबबाट लिएर चोरेर उनीहरूले बनाएको। अहिले तिमीलाई ती मान्छेले लेखेका किताबहरू देखाइराखेका छन्, त्यसमा तपाईँ कुनैले भरम पर्नु आवश्यक छैन र त्यसमा उचित पनि हुँदैन। म सबै जनतालाई म यही भन्न चाहन्छु। एक अर्को कुरो, कुनै विदेशी संस्थालाई नेपालमा स्कुल खोल्न दिनु हुँदैन। अब हामीले विदेशी संस्थामा कसैले पनि बच्चा पढाउनु हुँदैन, सब इसाईले खोलेका हुन्। तिम्रो धर्म संस्कारलाई मेटाउनु लागि उनीहरूले तिम्रो छोराछोरीले इसाईको बारेमा जानकारी गराएर इसाई धर्मको बारेमा पढाउनुको लागि उनीहरूले विदेशी संस्थामा अहिले फ्रीमा पढाइदिन्छु भनिराखेका छन्। त्यो फ्रीमा होइन, कसै पनि फ्रीमा छैन। यो कहाँ जहाँ भए पनि नेपाली जनताहरू जता भए पनि तपाईँ एक कुरो बुझिदिनु होला। यति भन्दै तपाईँहरू लाइक सब्सक्राइब गर्नुहोला र यसमा धेरै धेरै सेयर गर्नुहोला। त केही गल्ती कमी कमजोरी छ भने पनि यसमा सुझाव र सल्लाह दिनुहोला भन्दै म अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद साथीहरू। आज हाम्रो कार्यक्रममा हामीहरू दुईजना मामा भान्जा कुरा गर्ने क्रममा हजुरहरूलाई पनि म नेपाली जनता केही सजग रहन् भन्ने बारेमा केही सोच आएको कारण मैले हजुरहरूलाई पनि भिडियो मार्फत युट्युब च्यानलबाट देशभर पठाउन चाहन्छु। त्यसकारण यो च्यानललाई सब्सक्राइब र सेयर गरेर नेपाली जनताको सबजनाको मोबाइल इन्टरनेट सम्पूर्ण ठाउँमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।